25देखि 29 गतेसम्म भरतपुरमा हुने सूचना प्रविधिको बृहत प्रदर्शनी।
सम्बन्धी सम्पूर्ण जानकारी ज्ञान।
राख्नुहोला।
श्री विष्णु प्रसाद लामिछानेज्यू, सहसचिव श्री दीपक प्रसाईज्यू, कोषाध्यक्ष श्री प्रकाश अर्यालज्यू, सदस्य श्री बीपी अधिकारीज्यू, सदस्य श्री अनिता। र मैले यो आसन गर्नको क्रममा केही विद्यालयका प्राचार्यहरू, कलेजका प्रिन्सिपलहरू, विद्यार्थी भाइ बहिनीहरू आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु।
विकसित राष्ट्रमा गयो, मनै श्रृङ्ग हुन्छ। यस्तो पनि मानव जातिले गर्न सक्छ र? माथि समुद्र छ, तल बाटो छ, कसरी होला? समुद्र मानि तल गएर कसरी बाटो खने होलान्? त्यो चेतना सिक्नै पर्छ, जान्नै पर्छ, त्यो सूचना राख्नै पर्छ र अन्तर्राष्ट्रिय रूपमा त्यो प्रतिस्पर्धामा हामी जानै पर्छ। म एउटा राजनीतिक व्यक्तित्व पनि भएको नाताले र यो संविधानको मस्यौदाकार भएको नाताले पनि 2072 को संविधान निर्माणपछि राजनीतिक मुद्दा सकिया छ। अब कसैको मुर्दाबाद कसैको जिन्दाबाद गर्नुपर्ने छैन, विरोध होइन, निषेध होइन। अब हामी नवनिर्माणको युग, राजनीतिक क्रान्तिको युगको रूपमा अब विकास गर्नुपर्छ भनेको छ। हामीले संविधानमा यो अब आउने असोज 3बाट सबैलाई खाना दिनुपर्छ भनेर लेखेको छ। बुझ्नुभयो भाइ बहिनीहरूले बुझ्नुहोस् है, अब आउने असोज 3 गते असोज 3 पछि भनेर लेखेको छ। बेसिक हेल्थ सबैलाई निःशुल्क गर्नुपर्छ भनेको छ। तिरेर सरकारी विद्यालयमा पढिरहेको छ, बोर्डिङको त कुरै नगरौँ। यस्तो परिस्थितिमा हामी छौँ। स्वास्थ्यको स्थिति एउटा सिटामोल नपाएर सुत्केरी टाइममा पुर्याउन नसकेर, सुत्केरी गराउन नसकेर मरिरहेको छ। यो विशिष्ट परिस्थितिमा हामी छौँ। अब यो चिजका लागि अब हामीले तपाईँ उद्योगपति, तपाईँहरू नवनिर्माणका संवाहकहरूलाई के सपोर्ट गर्ने, के सपोर्ट गर्ने भन्नुपर्छ खुलेर। हामीलाई कतिपय नलेज हुँदैन कि यहाँहरूले हामीलाई औद्योगिक शान्तिका लागि, यहाँहरूलाई वातावरण इन्डस्ट्रियल पिसका लागि के गर्नु पर्यो। श्रम ऐनमा हामीले सँगसँगै संशोधन गरेका छौँ। हायर एन्ड फायर भइदियो सजिलो हुन्थ्यो भन्ने तपाईँहरूले कुरा उठाउनु भएको छ। उनीहरूको बिमाको व्यवस्था गरेर एउटा कम्पनीबाट अर्को कम्पनीमा जाँदा पनि त्यो कन्टिन्युटी हुने, सेवामा उनीहरूले पाउने सेवा सुविधा कन्टिन्युटी हुने हिसाबबाट अन्य वैकल्पिक व्यवस्थाबाट हामीले त्यसलाई प्रबन्ध गर्दै हायर एन्ड फायरको कन्सेप्ट केही ल्याएको छौँ। अरू कहाँ कहाँ ल्याउनुपर्छ? अब राजनीतिक दलले नेताले गएर त्यो उद्योग तपाईँले खोलेको प्रतिष्ठानमा चन्दा मागेर सताउने होइन, तपाईँलाई फुल फ्लेजमा काम गर्न दिने वातावरण हामीले बनाउनु पर्छ, जरुरी छ। अहिलेको यो सङ्घारमा हामीले पनि अब मानस पटलमा हाम्रो परिवर्तन गर्न जरुरी छ।